असानटारीको धानबारी, असानटारी धानबारी। हामी चाहिँ च्याउ खोज्न आएको, यो वनमा जाने अब यो धानबारी भएर जाँदै च्याउ खोज्न। यो बाँदर कुर्ने झाप्रो, असानटारी खेत, धान पाकेको कति रमाइलो। आहा, चारैतिर धानबारी असानटारी, कति राम्रो धान झुलेको। ओए तल्लो गरामा पुग्यो क्या म त, झन्डै लडेको नि भिडियो बनाउने चक्करमा। झन्डै तल्लो गएर धान काट्न गएको म। कति राम्रो धान, आली चाहिँ गिलो, यो नर पानी, म यहाँ गाह्रो रहेछ हिलो त। यो टाढमा बसेर अब टिकटक बनाइन्छ अनि घर गइन्छ। असानटारीको नहर राम्रो छ जोस, पानीको सिँचाइको लागि नहरबाट माथि जाँदै। अघि हामी उताको नहरबाट गएको भए नि हुँदो रहेछ माथि त, उताको नहरबाट गएको भए नि हुन्थ्यो माथि है, किन उता हिलोमा। नमस्ते, मेरो युट्युब फ्यामिलीमा जोडिनु भएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। यो देउरालीको जङ्गलमा च्याउ खोज्न आएको, च्याउ अलिअलि पाइएछ। जस दसैँको मासुले वाक्क दिक्क भएर च्याउ खोज्न आएको, च्याउ छिप्पिएछ। हजुर चाहिँ हिजो बेसरी पाएको थियो, आज चाहिँ सबै छिप्पिएर गएछ। यो कस्तो छ हेर्दा ठिकै छ यो पनि। खाना होला कि नहोला थाहै छैन। फेरि यही अन्धधुन्धमा च्याउ खोजेको छु मैले, त्यहाँ पनि रहेछ एउटा। ओहो, मकै कति राम्रो घोगा, साह्रै राम्रो छ घोगा। औषधि हुन्छ भन्छन्, के को हो थाहा छैन। ल एउटा च्याउ पाइयो, ओहो कति राम्रो दुधे च्याउ भन्छ हामीले यसलाई। त्यो रातो, यो पहेँलो, यो पनि पहेँलो, कति धेरै छ भने प्रशस्त। गाइज च्याउ, यो च्याउ, यो च्याउ, सबै च्याउ। यो चाहिँ च्याउको बिउ, यसलाई नटिपौँ होला। एकै ठाउँमा आधा झोला च्याउ भइगयो। अब यसरी पायो भने आधा घन्टामा घर पुगिन्छ। कुम्बा खोजे जस्तै हुँदो रहेछ नि च्याउ त। ल कति राम्रो, ओहो कति राम्रो च्याउ। च्याउ छिप्पिएर गएछ ले। हिजो भए ठिक्क रहेछ, आज त छिप्पेछ। छिप्पिएको छिप्पिएको छिप्पिएन खै, यो पनि ठिकै ठिकै, यो त छिप्पेछ। उयो छ, उयो छ च्याउ। कलर त साह्रै राम्रो छ। यो कस्तो छ खै, ओ फ्रेस त छैन त, यो पनि छिप्पेछ। तलमा च्याउ खोज्न आएको, च्याउ त एक ठाउँमा भन्दा पाइएन। अच्छा हजुर, टाढै पुग्नुभयो, म पनि त्यतै आएको छु। त पाएन मैले, अब त्यतै आउँछ म पनि। त यो राम्रो छ, फ्रेस, औ राम्रो छ यो च्याउ। 1 किलो त हुन लाग्यो हो गाइज, किलो रहेछ तर टिप्न पर्छ, छोड्यो भने अरूले टिपिहाल्छ। यो पनि राम्रो त राम्रो रहेछ। यो चाहिँ टिपौँ पहिला। दुध आयो आयो, दुधिलो रहेछ। यो कस्तो छ अब? अबै यो त राम्रै रहेछ।
दुधिलो त यो पनि छ, यो खाना हुने च्याउ हो कि नहुने च्याउ हो म सोध्नु पर्ला। फेरि छिप्पेर गएछ यति ठुलो च्याउ, यता पनि छिप्पेर गएछ। च्याउ त पायो, खाना हुने हो कि नहुने हो चिनेन। अब त्यही भएर च्याउ हेरेर बसेको छु म त। ए राम्रो, यो चाहिँ खाना हुने हो पक्कै पनि, टिप्छु। च्याउ छिप्पेको रहेछ, खै टिपेल। यस्तो च्याउ कसले खान्छ ल, छिप्पेर बुजुर्गै राम्रो पक्रेको रहेछ यो त, टिप्नुपर्छ। टिपेल। ओहो कति राम्रो, यो पनि राम्रो छ। झोलामा हाल्यो हो। यो कस्तो, यो पनि राम्रो रहेछ। दुधिलो, यो त ठिकै छ। त खाइन्थ्यो जमुनी च्याउ, अब यो सिजनमा त खाइँदैन। कति राम्रो देखियो बाबा, यो पनि छोड्नु हुन्न, साह्रै टेस्टी हुन्छ यो। यो चाहिँ भर्खरको कोपिला, कति राम्रो हो। फुले होइन, ढुङ्ग्री पो हो कि के हो यो त। यो पनि राम्रै छ, छोड्नु हुन्न। राम्रो त साह्रै राम्रो छ, साह्रै सानो फुली, यत्रो सानो फुली पनि टिपेर मैले खान त हुँदैन होला यो त। यो त खानु हुन्न, खै हेरौँ। राम्रो त साह्रै राम्रो छ, खानु हुन्न होला। कति सानो फुली टिपेल। ओहो दुधिलो च्याउ, यो दुधी च्याउ होला कि नहोला है, राम्रो छ त होइन, खानु हुन्न रहेछ। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा। देखियो फेरि राम्रो छ कि छैन हजुर? यो चाहिँ राम्रो छ, राम्रो छ, साह्रै राम्रो छ। यो पनि राम्रो छ, टिप्नुपर्छ। जङ्गलमा च्याउ यसरी फल्छ, च्याउ फल्छ। कस्तो राम्रो छ यो, यस्तो हुन्छ दुधे च्याउ। च्याउ हेर्नुहोस्, च्याउ यसरी पाइन्छ। यो च्याउ, दुधे च्याउ, दुधे च्याउ, दुधे च्याउ, तिनवटा। कस्तो राम्रो। यो चाहिँ के च्याउ होला है, छाता जस्तै भएर बस्यो है तरिका। यो त छिप्पे जस्तो छ है, साह्रै छ त, ठिकै रहेछ, तर अलिक छिप्पे रहेछ। 5 मिनट लुकेर बस्नु भएको छ उहाँ, छोड्दिनँ मैले। हजुर ए हेर्नुहोस् त, म आउँदैछु। कति राम्रो फ्रेस। अर्कै च्याउ पनि पायो त खुब मिठो हुन्थ्यो, दुधे च्याउ मात्रै पाइयो। हाम्रो सहयात्री कता पुग्नुभयो, म छल्लिएँ। अनुसन्धानबाट पत्ता लाग्यो यो अहिलेसम्म मैले टिपेको च्याउ सबै खान नहुने खालको रहेछ। त्यसैले यहीँ यसलाई के भन्छ, वितरण के विस्थापन गरियो, अनि हामी फेरि लाग्यो। खाना हुने त होला नि, अब टिप्दिउँ यो। ए पल्ल एउटा राम्रो च्याउ पाएँ मैले त बाबै। तेरिका च्याउ त लुकेर बसेको रहेछ, भित्तामा लुकेर बसेको रहेछ। फेरि अर्को च्याउ यो मुइया हो कि कुइया हो भनेर, यो त कुइया हो। यो चाहिँ राम्रो छ। खै देखाउ त च्याउ, च्याउ देखाउ त। यो यस्तो च्याउ, दुधे च्याउ, लोकल अर्ग्यानिक। गुरुङ डाँडा आइपुग्यो नि त च्याउ खोज्दै। गुरुङ डाँडाबाट अब फर्केको एक छक जति भयो जम्मा, च्याउ पाइएन, सबै हिजै फलिसकेछ च्याउ त, छिप्पिएछ सबै, छिप्पिएको कुहिएको मात्रै भेटियो। अब अलिअलि आजालो छक पुग्यो। अब बिस्तारै बाटो छोट्याउँदै घरतिर लागेको। अम्बा ल्याएर खाएछ मान्छेले हो कि बाँदरले हो। जुन झैँ भयो हामी अब हुन्न हुन्न हाम्रो मिलन हुन्न। ए राम्रै थियो हेर्दा त तल कुहिएको बर्बाद। आगो जस्तै रहेछ पिरती, आगो जस्तै रहेछ पिरती, अब छुन्न अब छुन्न भोल्यो अब छुन्न अब छुन्न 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 भोल्यो अब छुन्न। कति राम्रो च्याउ भेट्यो मैले, फर्स्ट टाइम गुड। यो चाहिँ फ्रेस छ है, सेतो फ्रेस, यो गुड पनि राम्रो छ, तर छिप्पेको छ कि छैन हेर, कसैले छोडेको हो कि। च्याउ त राम्रै थियो, भेट्नु खै त। ए खानुहुन्न यो छिप्पेको। पाइँदैछ च्याउ, यो पनि फ्रेस छ। यो चाहिँ के छ, यो पनि राम्रै छ अलिअलि हल्का हल्का, यो पनि फ्रेस छ, छिप्पे छ। दाउरा कति राम्रो दाउरा बनाएर छ कसले होला है। तल तल जाम, अनि त्यसपछि खेतमा निस्क्यौँ, खेतबाट त्यसपछि खोला तरेर जाने। खोला नहरमा जाम, नहर नहरै जाम, खोलामा पुगिन्छ, खोला तरेर जाम। त्यो केरा बारी हेर्दै जाने होइन र, अब खोला पारीको केराबारी के लप जस्तै खालको पाइयो, राम्रै छ। एउटा देख्नु त देखियो, छिप्पेको हो कि कस्तो छ हेरौँ, राम्रै रहेछ। कलर हो च्याउको, च्याउ त तर राम्रो रहन्छ, एउटा मात्रै राम्रो रहेछ। पुगिहाल्यो अब, जाँगर पनि हराउँदै गयो, भोक भोक नि लाग्दै गयो, जाम घर पाइया पाउँछ। साह्रै राम्रो च्याउ पाइयो हामीले, फ्रेस फ्रेस। आहा, दुईटा एकै ठाउँमा, अर्को तिनवटा सर्ट। टाढाबाट हेर्दा जङ्गलै जङ्गल छ नि त गाउँ त। मनकामनाको डाँडो, यो नहर, यो पानी नहर, यो छिम्केश्वरी त बादलले छेकीको पाखुरे सातदोबाटो हाम्रो घरतिर सबै बादलले ढाक्यो। यो चाहिँ कृषि सडक, नहर जस राम्रै छ, सुविधा सम्पन्न, पानी ठुलै छ। यो के खोला अरे म यहाँ? दबान खोला, दबान खोला कहाँ हो हाम्रो मगर पँधेर? ढुङ्गै ढुङ्गा मात्रै छ त। कुन चाहिँ ढुङ्गा? यो हाम्रो मगर पँधेरा भन्थे, कहाँ पुग्यो पँधेरो? धारोले पँधेरो खायो। यो किरापुत्रीहरूले बस्ने के अरे छानो। यो मगर पँधेरो दुर्लभ भइसक्यो पँधेरो त। पँधेरो चाहिँ छ कि छैन, संरक्षण अभावमा पँधेरो चाहिँ यस्तो अवस्थामा छ। पहिला पुरै बैटारी गाउँबाट पानी खाने पँधेरो, मगर पँधेरो हल्का स्तरोन्नति गर्नुपर्ने अवस्था, जीर्णोद्धार गर्नुपर्ने हुन्छ। पँधेरो जीर्ण अवस्थामा छ है, सबै कटुसको काँडाले ढाकेछ।
आमा खोला बग्दो रहेछ नि त माथिबाट।
माथिबाट खोला आउँदो रहेछ पँधेरो। अब यो पँधेरो पानी कसले खाने?
पुतली रहेछ क्या।
खोला त यस्तो भएछ। यो जस किरापत्रीहरू बस्ने ठाउँ यो चाहिँ, बस्ने भन्दा नि यसो पानी परेको बेला खानासाना बनाएर खाने ठाउँ हो। यहाँ चुलढुङ्गा लगाएर ल पँधेरो मगर पँधेरो होइन त, ढुङ्गै ढुङ्गा मात्रै छ खोलामा त पानी भन्दा धेरै ढुङ्गा त। अब गाउँमा धान पाक्यो, दसैँमा धान पाक्यो सबै मैले पुर मुसाले खोलेको। हाम्रो गाउँ कस्तो छ? मास छ, धान छ, झाप्रो पनि अब दुर्लभ हुँदै गयो गाउँमा। यो बस्नेत पँधेर ल यस्तो अवस्थामा छ, जीर्ण अवस्थामा अहिले भन्छन्, तर यहाँ हामीले चाहिँ पँधेर देखेन। यो पँधेर चाहिँ हामीले पनि युज गरियो ऊ बेलामा। कटुस कति हो, सब भुइँभरि कटुसै कटुस मात्रै छ। कटुस घारी माथि सबै कटुस घारी, यो सबै कटुस। यो पानीको पाइप चाहिँ सिँचाइको लागि हो। च्याउ नपाइएर के भयो त? कटुस पाइयो हो। यी कटुस खाइन्छ, घर गइन्छ। च्याउ यो पनि एक प्रकारको च्याउ हो, तर हामीलाई यो च्याउ चाहिँ खान लायक होइन र।
कहाँ नानी?
अगाडि
मेरो त नानी हुन्छ होला।
छोरी यता हिँड, यता छेउबाट हिँड।